को हो यो?
हेलो गाइस, नमस्कार, गुड मर्निङ। सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी स्कुलका सबै शिक्षक विद्यार्थीहरू मिलेर भ्रमण जान लागेको। छोटो मिठो पिकनिकहरू गइरहेको थियौँ, तर आज चाहिँ यो 2 दिने भ्रमण चाहिँ मेरो लागि एकदमै नयाँ र एकदमै रमाइलो महसुस हुँदैछ। अब भ्रमणमा के के हुन्छ, कसो कसो गरिन्छ, सबै म यो मेरो भ्लगमा देखाउने छु, हेर्नुहोस् है त।
हेलो, ल सबैजना गुड मर्निङ। ल सम्झना मिसको भ्लगमा स्वागत छ है तिमीहरूलाई। अब भ्लग बन्छ हाम्रो। ल गुड मर्निङ सर। सरलाई भर्खर भेटे आएको। ल हामी यो कुन ठाउँमा आइपुग्यो रे मिस? जामुने।
मिस, कस्तो हुँदैछ?
एकदम रमाइलो हुँदैछ।
यहाँनिर हाम्रो हिरो सरहरू हुनुहुन्छ है गाइस। यता स्टुडेन्टहरू आउँदै हुनुहुन्छ। यो हाम्रो बस हो। अगाडि म हजुरहरूलाई ब्यानर पनि देखाउँछु। ए खोइ ब्यानर? ए। वाउ, दिपेश खतरा नाच्छ दिपेश। बसेरै सर, बसेरै डान्स, बसेरै डान्स दिनु। ओ मेघ सर उठ्नुभयो। ल मेघ सर।
मिस भन्नु पाल्पा कस्तो लाग्यो? पाल्पा आउने विचार छ कि छैन?
ए पीको नाम सुन्ने बित्तिकै अब केटी तर्स्यो। पीको नाम सुन्ने बित्तिकै तर्स्यो। त्यसै पनि भविष्यमा छोरी पाउनु भयो भने पीलाई दिनुहुन्न अरे।
हुन हुन हुन। ल हामी तानसेन आइपुग्यौँ। अब रानी महल जान चाहिँ नपाउने भयो, छुट्टै गाडी चेन्ज गर्नुपर्ने भएर। यो तानसेन हो कि पाल्पा हो? खास पाल्पा हो है। ए अब हामी त्यो डाँडामा जाने होइन त, श्रीनगर डाँडा। पाल्पाको टुडी खेलियो होइन त?
मिसको क्यामेरा त आइफोन भन्दा कम छैन।
पाल्पाको चाहिँ टुडी खेल। हामी जाने डाँडा चाहिँ कुन हो? कुन हो हामी जाने डाँडा?
हामी जाने डाँडा।
रानी महल हेर्न पाइएन। हामी पाल्पाको बजार घुम्दैछौँ है। रानी महल घुम्न जानु नपाएर चाहिँ एकदम खल्लो भइरहेछ।
आम्बो, अझै कता हो?
असमको गल्ली जस्तै रहेछ यता त।
अन्त त मिस उमा पनि गएको थियो क्या, क्ले बनाउने ठाउँमा के माटोको पोटहरू हातले बच्चाहरूले यस्तो रमाइलो गरेको थियो।
है
कहाँ हो?
बन्दीपुर जस्तै है। ल हामी दरबार आइपुग्यो होइन। हामी दरबारभित्र जान्छौँ होइन।
हजुर यहाँबाट जाने हो।
ए राजाको दरबार चाहिँ यहाँ, रानीको महल चाहिँ उहाँ हो।
त्यो रानीको महल इन्टरटेनको लागि बनायो नि त, रानी निराश भयो भनेर।
ए यहाँ रहेछ पाल्पा दरबार सङ्ग्रहालय।
अनि एउटा फोटो खिच्दै होला, त्यसपछि भित्र जाने।
ल
तानसेन हो त्यो चाहिँ, तानसेन हो guys, Tansen. We are going to Butwal. This time for student. अगाडिको गाइजहरू।
हामी बुटोल आइपुग्यौँ। बुटोल आइपुग्यौँ, राति भयो।
Hello guys, we are in Butwal. This is Butwal highway.
Hello, हामी चाहिँ अब लुम्बिनी जान सबैजना उठेर चिया नास्ता, सरी, चिया नास्ता हुँदैछ। Good morning.
Good morning. अब हामी कहाँ जाँदैछौँ?
लुम्बिनी।
लुम्बिनी।
हाई, यता पनि छ है हाम्रो गाइजहरू।
हाई, अब हामी लुम्बिनी जाँदैछौँ। अब लुम्बिनीमा हामी के के गर्छौँ भ्लग हेर्नुहोस् है त गाइज। बाई। हाई, हामी बसेको होटल होइन त यो? के होटल हो? हामी बुटवलको कुन होटल? ए, हामी एभरेस्ट होटलमा है। हामी बुटवलमा छौँ। अब हामी लुम्बिनीतिर जाँदैछौँ। कति बज्यो? कति बज्यो? आमामा, 5:30 हुन लागिसकेछ। ल, अब लुम्बिनीमा चाहिँ आज मस्त इन्जोय गर्नुपर्छ है। Hi, good morning. अब हाम्रो यात्रा लुम्बिनी होइन त? ल, आज मस्त इन्जोय गर्नुपर्छ है। बाई बाई अहिले है। ल गाइज, हामी त लुम्बिनी आइपुग्यो। अब यहाँबाट चाहिँ भित्र छिरिँदो रहेछ। हामी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा आइपुग्यौँ है। वाउ, लुम्बिनी बस पार्क होला है यो। यहाँ चाहिँ पार्क गर्ने होला अब गाडी। वाउ, घाम कस्तो उदाउनु लागेको देखेको है। ल, हामी चाहिँ यहाँ बस पार्क गर्ने ठाउँ रहेछ, बस पार्क रहेछ लुम्बिनीको। तर यहाँ एकदमै फोहोर रहेछ। यहाँ कुनै समितिहरू नै रहेनछ क्या हो सरसफाइ गर्ने। यस्तो लुम्बिनी जस्तो ठाउँमा चाहिँ, गौतम बुद्ध जन्मेको जाने ठाउँमा चाहिँ यस्तो फोहोर।
The sun is rising from the east side.
The sun is rising. आमा, कस्तो दामी देखाएर।
छेउ देखाएको
ल, हाम्रो बुढाबुढीहरू हिँड है हिँड।
No, thank you. I
तपाईँहरूलाई खिच्दा
होइन मिस, हाँस हो हाँस।
एकचोटि हुर्र गरौँ त।
गर्ने एकछिन 3, 2, 1।
बोटिङ गर्ने ठाउँ रहेछ। घाम भर्खरै उदाइरहेछ। दामी रहेछ भाइ बोटिङ गर्ने।
आउने सर।
तातो पानी नै हो सर, नत्र यो बाफ किन उठ्थ्यो है।
बिहान बिहान हुन सक्थ्यो होला।
हो, बाफ उडेको छ हेर न। तातो पानी छेउमा नजाऊ है। ल, अहिले बनाउँला नि के भएर। यताबाट आउने बाटो। ल, हामी सिंहपुर टेम्पलभित्र प्रवेश गर्दैछौँ।
यो सिङ्गापुर टेम्पल चाहिँ किन भनेको मिस?
यो सिङ्गापुरको मान्छेले डोनेसन दियो
ए, यो सिङ्गापुरको मान्छेले डोनेसन दिएर हो।
अनि उहाँहरूको नाममा राखिदिने हो।
ए वाउ। अब हामी कहाँ जाँदैछौँ रे? जर्मनी स्तूपामा। अघि सिङ्गापुरकोमा, अब जर्मनीकोमा। हामी यहाँभित्र प्रवेश गर्दैछौँ। मिस, यो चाहिँ के हो, के को हो नि? सिङ्गापुर कि जर्मन? ए जर्मन। ए
जर्मनको हो यो।
अँ जर्मन। ल फोटो खिच्न परिहाल्छ नि मिस, एकछिन लु यहाँनिर फोटो खिचौँ न भाइ। वाउ, कस्तो दामी है।
वाउ, दामी आहा। अब
यहाँ नै खिच्न मन लाग्यो कि।
आउनु ल। वाउ,
यो कमल फुल है मैले फर्स्ट टाइम देखेको के।
के मैले नि त फर्स्ट टाइम देखेँ मैले नि।
वाउ,
कमल फुल हेर्नु न, कोपिला उम्रिरहेको।
है। हामी त्यताबाट आए जस्तै लाग्यो म त। त्यही पुल हो अघि देखेको, अघि हामी फोटो खिचेको।
उताबाट यता आयौँ। यहाँ पुल त धेरै छन् क्यारे, अब त्यो मध्ये कुन चाहिँ हो?
ए ए होइन होला, त्यसो भए हामी पहिलाकै होला।
अलि अगाडिकै होला।
ए यो आगो यो चाहिँ कहिले पनि निप्दैन है। के अरे मिस? शान्तिदीप। ए शान्तिदीप।
पानी पर्दा पनि चाहिँ
वा, पानी पर्दा नि निप्दैन?
पानी पर्ने छ, पानी पर्ने होइन, तर कन्टिन्युस फ्युल दिइरहेको हुन्छ कि
ए फेरि बाल्ने होला नि। ए
त्यो चाहिँ तलबाट गरिरहेको हुन्छ अरे।
यसलाई।
ए त्यो मेसिन राखिदिएको होला नि।
त्यो पानी पर्दाखेरि चाहिँ यस्तो वार वार चाहिँ बल्दैन रे, तर निप्छ चाहिँ
तर निभ्न चाहिँ निभ्न
ए मिस, अब हामी कतातिर हो यो चाहिँ खास के?
मिस
मायादेवी
ए मायादेवी टेम्पल मेन यहाँ हो है।
मेन चाहिँ यहाँ।
मायादेवी टेम्पल जाँदैछौँ हामी। हजुर, लुम्बिनी, लुम्बिनी। ल हाम्रो ग्रुप सब फोटो खिच्नको लागि रेडी भएर बस्दैछन्। हाई सबैले लुम्बिनी भन्नुहोस् त।
मायादेवी टेम्पल जाँदैछौँ। गौतम बुद्ध जन्मेको ठाउँ पनि हेरियो। क्या क्लियर आएको छ है सर? तपाईँहरूसँग एउटा टिकटक बनाउनु छ कि सरहरूको छुट्टी है? यहाँ साँचेर राखेको छु अलिकति क्लिप। गौतम बुद्ध जन्मेर अनि हिँडेको त्यो पाइला नि हेर्न पाइयो है आज। म यत्रो टाइमसम्म मैले यस्तो इम्पोर्टेन्ट ठाउँ हेर्नै नपाएँ। अब यता राउन्ड। त्यो अशोका पिलर रे?
अशोका पिलर, यो चाहिँ अशोका पिलर।
हजुर, भन्नुहोस् त यसको बारेमा।
पिलर भेटाएको 250 वर्ष भयो। त्यो झाडीभित्र हराएको थियो।
हजुर हजुर।
अनि जर्मनको एउटा चाहिँ हजुर झाडीभित्र थियो, पुरै पुरै झाडीभित्र है।
ए हराएको थियो रे सर? ए अँ
अनि त्यो चाहिँ अशोक जर्मनको फिरर, पुरातत्वविद, नेपाली गाइड, नेपाली भरिया यहाँ जन्मस्थल कहाँ खोज्दै हिँड्दा हिँड्दा हिँड्दा
हजुर।
यहाँबाट आऊ, यहाँबाट।
अनि भरियाले भेटायो यहाँनिर। अनि भरियाले गाइडलाई बतायो, गाइडले चाहिँ फिररलाई बताएपछि यहाँनिर पढ्यो पाली अक्षरमा।
ए
अनि पाली अक्षरमा के पढ्यो भने जन्म गौतम बुद्ध जन्मेको यहीँ हो भनेर चाहिँ फोटो छ यहाँनिर पाली अक्षरमा।
यहीले थाहा पायो हो?
यही पछाडिपट्टि यो अशोक स्तम्भ हो।
ए
यो अशोक स्तम्भ भनेको 2250 वर्ष अगाडि भारतको अशोक सम्राटले नेपालमा आएर गौतम बुद्ध लुम्बिनीमा जन्मेको भनेर देखाएको पाली अक्षरमा।
अँ ए
अनि त्यसरी भेटाएपछि अनि गौतम बुद्धको जन्मथलो भेटायो कि हो। अनि खोज्दाखेरि अनि जन्मथलो, जन्मेको ठाउँ, अनि भग्नावशेष पर्खालहरू छ।
ए अँ अँ
अनि अहिले चाहिँ बल्ल चाहिँ नौवतको भनेर चाहिँ पक्की बनाएको छ क्या, पक्की केस बनाएर राखेको छ।
ए
त्यही हो।
ए हस् ल त, सरलाई धेरै धेरै धन्यवाद। ल गाइज, हामी चाहिँ फर्किन लागेको अब लुम्बिनीबाट फर्किँदै। कति बज्यो? 12, 12:30, 12:45 भएछ। 12:45 बजे चाहिँ हामी फर्क्यौँ।